कविता तामाङको घर कस्तो ठाउँमा छ र कस्तो ठाउँ छ त यो जग्गा घर बन्ने घडेरीमा लान खोजिरहेको छु। यो मदन भण्डारी हाइवे यो त पुलदेखि 300 मिटर यो शाखा बाटो जग्रेटार स्कुल जाने +2 जाने बाटो सँगसँगै यो भकुण्डे चौरी र यो घरै घर भएको चौरीमा यहाँ मैले बाइक राखेर यो मेरो बाइक राखेर यहाँबाट झरेर आयो सर र यो रोड भयो, यसबाटै जोडिएर यो जग्गा यो सब कविताको हो। यहाँ ब्लक छ, यहाँ अस्ति झारेको यो बलुवाहरू सकियो र यहाँ नजिक बलुवा चाहिँ मैले अहिले फेरि झार्न लागेको छु। र यो जस्ता यो जाली अनि त्यो खट बाँध्नलाई सजिलो हुने त्यो उहरू सब ल्याइदिएछु। यो हामीसँग यहाँ छ र कविताको घर आज कति भयो हामी देखाउन गइरहेछौँ। हेर्नुहोस्, हिजो थालेको घर ड्याङसँगले मिस्त्री भिडाएपछि झन्नै झ्याल लेभल चाहिँ तपाईँको वाल उठिसकेको पनि जानकारी गराउँदछौँ। दर्शकबिन, अति नै खुसीको खबर, कविता तामाङ यो अपुरो भएको घर हामीले फेरि निर्माण गरिरहेछौँ, जहाँ कविताको घर कविता तामाङको मैले दिएको घडेरीमा यहाँ घर फेरि पुनः निर्माण भइरहेछ। यो ब्लकहरू चाहिँ अब यहाँ त्यत्तिकै बसिरहेको थियो, यो हराउन पनि सक्थ्यो। त्यही भएको हुनाले कविताको घर अहिले हामीले यहाँ निरन्तर बनाउन सुरु गरिरहेछौँ। नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशमा हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी अब कविताको घर निरन्तर रूपमा चाहिँ सक्दिने निर्णय गरेको छौँ। हामीले टिममा सल्लाह भएर यो घर अहिले बनाइरहेछौँ। यो घर अब कस्तो खालको बन्छ होला त र के के हुन्छ त्यो दृश्यहरू पनि हामी देखाउनेछौँ। र यहाँ नजिक चाहिँ भट्टाभट्टी अहिले काम भइरहेको छ है। यो चाहिँ हिजोदेखिको हामीले चाहिँ काम पूर्ण रूपमा यहाँ नजिक दिइरहेको छौँ। यो चाहिँ अब यहाँबाट मेन यो ढोका हो, यहाँबाट सर्र पसिन्छ। यो कोठामा चाहिँ यसै यही ढोकाले काम गर्ने हो। अनि यो ढोका फेरि यहाँ एउटा ढोका हुन्छ, यहाँबाट चाहिँ यो टोयलेट यतातिर टोयलेटमा र यता उसमा जाने ठाउँ हो। अनि त्यसपछि यो कोठाको लागि चाहिँ हामीले यहाँ ढोका राखेको छौँ यो कोठाको लागि चाहिँ। अनि यो एउटा कोठा भयो। यो कोठा चाहिँ कतिको छ भन्नुहुन्छ भने अघि मैले नापेको थिएँ, यो चाहिँ 10 बाई 9 को कोठा चाहिँ फिनिसिङमा भित्रको कोठा निक्लिने भयो होइन। त्यो भएपछि एकदम राम्रो हुन्छ सानो घरमा, अब ठिक्क खालको कोठा नै बन्ने भयो होइन। र यहाँ हामीले यो अहिले मिस्त्रीहरू काम गरिराख्नु भएको छ। त्यहाँ यो चाहिँ पिल्लर, यो चेपुवा पिल्लर भन्छ है। यताबाट वाल, यताबाट वाल, यहाँ ग्याप, अनि यहाँ यताबाट अलिकति फर्मा, यताबाट फर्मा दुई पाटा राखेर चाहिँ यो पिल्लर गिटी बलुवाको राखेर यहाँ नजिक समथिङ झन्डै 8-9 इन्चीको पिल्लर चाहिँ बस्छ होइन, यो पिल्लर हुन्छ। अनि यो अब यो लेभल भाग पुगिसकेपछि यो 3 फुट माथि यो निक्लेपछि यहाँ चाहिँ अब हामीले फेरि रड राखेर यो लेन्टल हाल्छौँ। यो लेन्टल हालिसकेपछि यहाँ झ्याल बस्छ होइन, यो साइडमा झ्याल बस्छ, यो लेन्टल हालिन्छ। अनि लेन्टल हालेपछि फेरि अर्को माथिको टपमा गएपछि फेरि लेन्टल बस्छ, अनि र मात्र वाल सकिन्छ। यो यतापट्टिको अगाडिको भागको वाल चाहिँ हाइट हाम्रो 8 फुट जानेछ र यतापट्टिको यो यता पछाडिपट्टिको चाहिँ 6.5 फुट हाइट जानेछ। अनि त्यहाँबाट यस्तो छाना बस्नेछ। र यो कोठा चाहिँ यस्तो तपाईँको 10 फुट छ भने यस्तो चाहिँ तपाईँको ठ्याक्क 10 बाई 12 को कोठा बस्नेछ यो चाहिँ होइन। यो चाहिँ किनभने ओपन यहाँबाट आउने, अब यसलाई पछि यो कोठै उताको कोठा राखेर लागि किचन र एउटा खाट कोठामा प्रयोग गर्दा पनि भयो र यसरी गरिनेछ। अब यो प्रत्येक यो पिल्लर त्यहाँ 1 2 3 4 5 6 7 8वटा पिल्लर चाहिँ हामीले यसरी यो चेपेर पिल्लर हाल्ने। अनि त्यसपछिबाट यहाँ लेन्टल दिँदाखेरि पनि रड राखेर यसले र यसलाई पक्रेर यसरी दिने। अगाडिपट्टि हामीले चाहिँ 3 बाई 4 को चाहिँ झ्याल राखिनेछ। अनि त्यसपछि यहाँ नजिक चाहिँ यो बरन्डा हो होइन, यो वारपार ठुलो बरन्डा छ होइन। यो वारपार बरन्डामा चाहिँ हामीले के गर्न सकिन्छ भने यो अगाडि अगाडि चाहिँ एक एकवटा हामीले चारवटा यो रड राखेको छौँ। यो पनि गोलो पिल्लर बस्नेछ यसमा। यो यसको हाइट चाहिँ 6 फुट जानेछ। त्यसपछि यो यता अगाडिको भाग वालबाट चाहिँ 1 फुट मुनिबाट फेरि यता यस्तो खालको छाना आउनेछ यो बरन्डाको लागि चाहिँ।
अनि यो भइसकेपछि तपाईँको यो भागमा पछि आवश्यक अनुसार यो भागमा या त्यो भागमा चाहिँ फेरि हामीले कोठा थप्न पर्यो भने पनि थप्न सकिनेछ यसमा चाहिँ, किनभने यो हाम्रो यसको यस्तो लम्बाइ त 10 छँदैछ, यस्तो मात्र पनि 9 भन्दा माथि छ क्या। 9 बाई 10 को कोठा त्यो निक्ले जत्तिकै झन्डै यता पनि निक्लिन्छ, नत्र भने पनि 8.5 सम्मको कोठा निक्लिने। यो चाहिँ बरन्डा यति ठुलो छ होइन। हामीले केही कामले पछि थपिदिनु पर्यो, 3 कोठा एल घरै बनाउनु पर्यो होइन। अब काम गर्दै जाँदाखेरि अनुको पनि हामीले काम गर्दाखेरि थोरैबाट थाल्दा थाल्दै त्यति ठुलोमा भयो। त्यस्तै कोही सहयोगी दाताले होइन, 2 कोठाले पुग्दैन, किचन पनि चाहियो, कोठा पनि चाहियो, पुग्दैन गर्नुपर्छ भन्ने खालको हामीलाई चाहिँ सल्लाह सुझाव र हौसला दिनुभयो भने हामी त्यहाँबाट त्यो कोठा पनि थप्न पनि सकिन्छ। यति गरिसकेपछि उहाँहरूले नै जुन कविताको मम्मीले नै पछि कमाउँदै या उहाँहरूले नै चाहिँ केही कमाएर थप्नुभयो भने पनि थप्न मिल्ने खालको अप्सन चाहिँ बनेको छ। यो चाहिँ चारपाटे ट्याक्कै खालको रुमाले आकारको कोठा या बरन्डालाई पछि झिकेर चाँडै कोठा चाहिँ म बिचमा प्यासेज राखेर चारै कोठा चाहिँ बनाउँछु भन्दाखेरि पनि मिल्न सक्ने खालको यो जग वातावरण भएको छ। यो जगमा मात्र तपाईँको पहिला हामीले काम गर्दाखेरि मिलाएर टक्क सबै कुरा मसला मापदण्ड अनुसारको हालेर यो ढलान भइसकेर अहिले एकदम पानी बर्खाको सिजनमा क्युरिङ भइरहेको छ होइन। त्यो हिसाबले गर्दाखेरि यो ढलान पनि एकदम गजब भइसकेको छ र माथि यो वाल चाहिँ हामीसँग पैसा नभए पनि तीव्र गतिमा चाहिँ सञ्चालन गर्न गइरहेको छौँ। र अहिले भर्खरै मात्र हाल बिहान पख चाहिँ कविता तामाङलाई हाम्रो हाल हङकङबाट निरु दिदी हुनुहुन्छ हङकङबाट। उहाँ दिदीले पहिला पनि हङकङको 3000 हालिदिनु भएको थियो, यहाँ 55,000 भएको थियो र पछिबाट हस्पिटलमै पनि उहाँले जम्मा जम्मी 21,000, 15,000 कविताको उपचारको लागि र कविताको मम्मीलाई 2,000 र हामीलाई चाहिँ त्यतिखेर थकाली होटलमा खाना खुवाउने भन्नुभएको थियो। हामीलाई खाना चाहिँ अर्कैले त्यतिखेर सहयोगी दाताले ल्याइदिनु भएको हुनाले 4,000 बेलुका र या भोलि बिहान तपाईँहरू खाना खानु भनेर दिनुभएको थियो। जम्मा 21,000 55,000मा 50,000 चाहिँ कविताको उपचारको लागि खर्च गर्नु र 5,000 चाहिँ मिडियामा तपाईँहरूले केही चिसो पानी या खाजाहरू खानु भनेर उहाँले भन्नुभएको थियो। र अहिले पनि भर्खरै बिहान पख निरु दिदी हङकङबाट, हाल हङकङबाट उहाँको घर चाहिँ खोटाङ पनि रहेछ, पहिला खोटाङको बुइपा खोटाङ र यता काठमाडौँ पनि छ उहाँको घर र यहाँ चाहिँ इटहरी तरहरा पनि छ उहाँको घर होइन। हङकङबाट हाल हङकङ निरु गुरुङ दिदी हुनुहुन्छ। निरु गुरुङ दिदीले चाहिँ आज पनि कविताको यो घर निर्माण भइराख्दाखेरि जम्मा 24,000 रुपियाँ पैसा बिहान हालिदिनु भएको छ र मलाई फोन गर्नुभएको छ 24,000 हालेर। कविता बहिनीलाई पनि धेरै धेरै सम्झेको छ है भनिदिनु है भाइ भन्नुभएको छ। र निरु दिदीले 24,000मा चाहिँ 20,000 कविताको लागि घर बनाउन खर्च र 4,000 चाहिँ मिडियाको साथीहरू लगायत यहाँ काम गर्ने भाइहरूलाई पनि यसो पानी खाजा खुवाइदिनु है भनेर भन्नुभएको छ। र हाल हङकङ निरु दिदीलाई धेरै धेरै धन्यवाद पनि म भन्छु होइन।
चाहिँ भाले
यो भाइलाई
यो काम गर्ने भाइलाई नि पैसा आएको छ, भाले किनिदिनु।
ए भाले किनिदिनु हुन्छ। अनि त्यसो भन्नुभएको छ र निरु दिदीलाई हामी यहीँबाट धेरै सम्झिन्छौँ, धेरै धेरै धन्यवाद। उहाँले कविताको बहिनीको लागि सानो सहयोग भन्नुभएको छ। यो सानो सहयोग होइन, धेरै ठुलो सहयोग हो र उहाँ दिदीलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र यो घर अब कतिखेर कस्तो हुन्छ त भन्ने कुरा हामी नै अचेल छौँ यहाँ, किनभने यहाँ ढोका हो तर ढोका राखिरहेका छैनौँ। किन त भन्दाखेरि यहाँ जङ्गलको घानी नै छ, काठ छ तर काठ काट्ने मान्छे छैन। काठ दिने सामुदायिकहरूले यत्रो भिडियो हुँदाखेरि पनि हामी दिन्छौँ भनेर भन्नुभएको छैन होइन। र अब काठ ल्याउनलाई पनि गाह्रो भइरहेको छ अनि पैसा पनि छैन, मेटेरियल किन्न त पैसा चाहियो है। त्यो हुनाले गर्दा यो ढोकाको अप्सन हामीले खाली राखेको छौँ यहाँ, किनभने खाली राखेर यो सटासटी यो काम भएपछि यो किनभने ब्लक एकैचोटि उठाउन मिल्दैन अनि यो सुक्नु पनि पर्यो, सुक्दै जाँदै गर्छ। अनि भयो भने पछि काठको हामी यहाँ जोड्न पनि सक्छौँ, नभएदेखि आल्मुनियमको ढोका चाहिँ राख्न सकिन्छ होइन। त्यो भएको हुनाले यहाँ ढोका एउटा, यहाँ ढोका एउटा, यहाँ एउटा ढोका, तिनवटा ढोकाको अप्सन हामीले खाली गरेको छौँ र झ्यालको पनि यहाँ यस्तै गरी अप्सन राखेर लाने हो। अनि झ्यालमा पनि फेरि पछि आल्मुनियमको नै हामी झ्यालहरू सिसा र ऊ राख्नेछौँ। अनि यो लेन्टल गरेर चाहिँ यस्तो छाना र उस्तो उतापट्टि बरन्डाको छाना हालिनेछ होइन। त्यसपछि अब सकभर कति हुन्छ, अब हामीले पहिला त यो घर 5 लाखमा सक्छौँ भनेको थियौँ। अब कविताको पैसा त सबै उपचारमा सकियो र अहिले चाहिँ भने अब अस्ति 10,000 आएको थियो। हिजो हामीले भिडियो बनाउँदा खेम सर, विक्रम सर आउँदाखेरि अब सिमेन्ट अलिअलि किन्दै थालौँ यो घर भन्ने कुरा भएर गरियो र आज फेरि 24,000 चाहिँ निरो दिदीले हालिदिनु भएको छ होइन। त्यो हुनाले हामीले अझै गर्दैछौँ। अब यो लान चाहिँ अलिकति ऋणै परे पनि बिस्तारै बिस्तारै उ गर्दै अब लग्दै गर्ने यसलाई, किनभने यो बन्दै गर्छ होइन। अब दिन प्रतिदिन चाडबाड भित्रिरहेको छ, दसैँ तिहार आउँदैछ, त्यतिखेर गर्न सकिँदैन। अब बर्खा लागेर पनि बर्खा टर्न आँटिसक्यो होइन। अब यस्तै यस्तै छ। त्यो भएको हुनाले यो घर चाहिँ अब टक्कसँगले उ गर्ने हाम्रो विचार छ र यसलाई चाहिँ छिटो छिटो गरिदिउँ भन्ने कुरा पनि छ। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई मेरो एकमुष्ट नमस्ते सलाम पनि गर्छु, हजुरहरूलाई सम्झन चाहन्छु। र कविताको ओपन हार्ट सर्जरी पछि पनि तपाईँहरूले दोस्रो चरणको उसको बिरामी हुँदाखेरि धेरै नै सहयोग गर्नुभएको छ होइन, अत्यन्तै सहयोग गर्नुभएको छ। र यो भिडियो स्वदेश विदेशमा जहाँसुकै पनि हेरिरहनु हुने दर्शकहरूले म के भन्छु भने यहाँ नजिक चाहिँ कविता तामाङको हामीले भिडियो उठाएपछि उसको यतिखेर नयाँ जिन्दगी पाएकी छिन् र उसको घर बन्दैछ। ताकि यो घर किन बनिरहेको छ भन्नुहुन्छ भने भाइ के पानी एकछिन एकछिन यहाँ म उसमा हाल्छु ल। अनि किन बनिरहेको छ भन्नुहुन्छ भने उसको केही पनि छैन होइन, उसको केही पनि नभएको हुनाले, जग्गा जमिन केही नभएको हुनाले हामीले घर बनाइदिँदैछौँ होइन। र त्यही भएर पनि यो छ। यहाँ नजिक चाहिँ हामीले प्रशस्तै अनुकोमा चाहिँ अब पानी मजाले हाल्नु भनेर हामीलाई कमेन्ट पनि आइरहेको थियो होइन। तर त्यहाँ चाहिँ त्यतिखेर अलिक पानीको समय पनि त्यस्तै थियो, खोलाहरू पनि सुकिरहेको थियो। त्यहाँ खाने पानीको त अब अध्यक्ष मै थिएँ होइन। अब त्यो खाने पानी पनि बोरिङको चाहिँ लिफ्टिङ सिस्टमको चलाइया थियो होइन, त्यस थियो। यहाँ चाहिँ अब अहिले अलिकति बर्खाको सिजन पनि छ छन चाहिँ होइन, तर पानी यहाँको पनि कि बोरिङै धसाउनु पर्यो होइन। यति बोरिङ नधसाउँदाखेरि चाहिँ यहाँ नजिक यही भन्दा अलि मुनि खोला छ, त्यो खोलाबाट चाहिँ पानी तान्नुपर्छ होइन। खोलाबाट पानी तान्नु परेपछि यहाँ अलिकति यहाँ पनि समस्या नै भएको हुनाले मैले मोटर किनेर ल्याएर होइन, मोटरबाट चाहिँ अनि यो पाइपहरू सबै मैले नै मेरै पाइपको घरको पाइप ल्याएर दिएर यो पाइप चाहिँ एकदमै हामीले यो धेरै तलबाट 100 मिटर तलबाट चाहिँ खोलाबाट चाहिँ यो पल्लो घरबाट लाइन चाहिँ हामीले मागेर त्यहाँ बरु बिजुलीको पैसा तिर्छौँ भनेर चाहिँ यो मोटरबाट तानेर हामीले क्युरिङ पनि यसरी चाहिँ दिनै पछि राम्रोसँगले क्युरिङ गर्नेछौँ होइन। यो किनभने अब इँटा पनि भिज्नु पर्यो, त्यो भएर यो क्युरिङको लागि पनि हामीले एकदमै राम्रोसँगले चाहिँ पानी पर्याप्त ढङ्गले दिनमा 3 चोटि 4 चोटिसम्म चाहिँ भिजाएर क्युरिङ गर्ने पनि छौँ। र अर्को कुरा के छ भने कविताको मम्मी पनि आफै बिमारी होइन, र उहाँ अलिकति अब त्यही हो बिरामी पनि हुन्छ, मेडिसिन खाइराख्नु भएछ र उहाँहरू पनि अब त्यस अलिकति आउनलाई अब त्यही ऊ छ अहिले तत्काल मेडिसिन खाँदा किन यहाँ उ गर्ने भन्ने छ। र कविता त अब बिरामी नै छ होइन, त्यही भएर कवितालाई पनि ल्याउन सकिया छैन अहिले। र कविताको बहिनी बबिता पढ्दैछिन्, त्यही भएर आएको छैन होइन। र हामी आफै नै यहाँ काम गर्दै उहाँहरूलाई उ गर्दै हामीले चाहिँ यहाँ उ गरिरहेछौँ। उहाँहरूको निम्ति भिडियोको सहयोगको आह्वान पनि हामी नै गरिदिइरहेछौँ होइन। यस्तो छ। र यहाँ बिहानदेखि बेलुकैसम्म चाहिँ हरेक कुरामा चाहिँ म आफै खटी पनि रहेको छु। अहिले बिहान पनि अब ट्र्याक्टरमा गिटी, बलुवा, ढुङ्गा देखि लगायत यहाँ लाग्ने सामानहरू ल्याउनको लागि। यतिखेर चाहिँ कविता तामाङको घर निर्माणको लागि बलुवा झरिरहेछ। अस्ति झारेको बलुवा चाहिँ गिटीहरू ढुङ्गाहरू सकियो र फेरि यतिखेर चाहिँ हामीले बलुवा झारिरहेछौँ यहाँनिर। अस्तिको चाहिँ अब अलिकति पानी पनि थियो, यता यता छरपष्ट भएर सकियो। अहिले चाहिँ यो झारिरहेछौँ हामीले। अब यसलाई चाहिँ चालेर वालको लागि चाहिँ घर बनाउनको लागि चाहिँ तयारी गरिरहेछौँ। ल सिमेन्ट ल्याएर चालेर अब यो बलुवा चालौँ होइन भाइ, बलुवा चालेर यो इँटा पनि भिजाउनुपर्छ। ल्याउनको लागि हामीले चाहिँ खटिरहेका छौँ र यहाँ के के चाहिन्छ होइन, त्यो कुराहरूमा चाहिँ हामी तीव्र गतिमा खटि नै रहेको छौँ। र कविताको अब कति दिनमा कस्तो खालको घर बन्दैछ होला त भन्ने दर्शकहरूलाई धेरै नै त्यो चाहिँ अहिले हाम्रो झ्याल लेभलमा पुगिसकेको छ। अब यसलाई अलिकति यहाँ माथि पुगेपछि अलिक काम ढिला हुन्छ कि, अब खट बाँध्नु पर्यो। अनि यो झ्याल लेभलमा पुगेपछि अब तल जतिभन्दा उठाउन पनि पर्यो होइन। यहाँ अब ल्यान्टल बस्छ, यो पनि सुक्न पर्यो। यस्तो छ। कहाँसम्म हालेको छ भाइ हेर है, पो फेरि भयो भन है। त्यो चाहिँ सबै होइन दुलोहरू टालौँ। यसलाई अब घाम पनि कडै छ, अलिअलि भिजाएँ ल, कता कता हो। घाम पनि कडै छ, पानी त च्वाइँ खुवाउनु, जति पानी खुवायो त्यति राम्रो हो नि त होइन मिस्त्री भाइ। यता चाहिँ हाम्रो फेरि अनुको काका मिस्त्री भाइ छ साइलो, साइलोलाई पनि हामीले यहाँ लगाएको छौँ। यो चाहिँ झम्म जति यसरी पानी हालिन्छ त्यति नै चाहिँ राम्रो हुन्छ कि। पानी चाहिँ एकदमसँगले टक्क हाल्नुपर्छ होइन। अब खोलामा पानी छँदैछ होइन, टक्क मेसिन चलाउने। अब त्यो मोटरबाट पैसा उठेको यहाँ पैसा तिर्नुपर्छ बहिनीलाई, केही छैन। तर यो जति क्युरिङ गर्यो त्यति खतरा बन्छ क्या, दह्रो हुन्छ नि त। ठ्याक्क यहाँ चाहिँ अब म भोलि ट्र्याक्टरमा रड ल्याउँछु कि, अनि रडलाई पुरै एल गरेर त्यो उसमा पिल्लरमा एल गरेर कोण बनाएर अनि यो लेन्टल हाल्नुपर्छ भोलि मिस्त्री भाइहरू। ठ्याक्कसँग यसरी अब यो एक लट चाहिँ मजाले भिजाइदिइसकेपछि खतरा तरिकाले अडिन्छ के। यो क्युरिङ चाहिँ फर्स्ट क्लास चाहिँ गर्नुपर्छ, जति यसबाटै हुने हो। त्यही पनि अब यो हामीले होइन एकदम ओपिसी सिमेन्ट चलाएको छौँ होइन। पिपिसीमा चाहिँ अलिक धेरै नै क्युरिङ गर्नुपर्छ, त्यही पनि पिपिसी सिमेन्ट त अब जोइनलाई, वाललाई, ढलानलाई हुँदैन, प्लास्टरलाई मात्र हो पिपिसी चाहिँ। ओपिसी सिमेन्ट चाहिँ टक्क वालदेखि लिएर ढलानहरूमा चाहिँ पिपिसी नै राम्रो हुन्छ। ल यति भएपछि गाह्रो भिज्यो यो भुइँ त भनेको कति भिजिसक्यो भिजिसक्यो होइन। यहाँ पनि हिजो अलिकति वाल थपेको छ टोइलेटमा। यो चाहिँ फेरि ढिकुटी हो, यो ढिकुटी पनि भिजाउनु पर्छ होइन। यो एकदम कविताको तीन परिवारले चाहिँ 30 वर्षमा पनि भर्याइ नसक्ने खालको ढिकुटी बनाएको छ यहाँ। ल भाइ पानी मारिदिनु भन, अब चाहिँ अफ गरिदिनु त बहिनी। यस्तो हामीले यहाँ नजिक कविताको घर कस्तो छ त भन्ने कुरा तपाईहरुमा आज देखाइरहेछौँ। जस्ताको तस्तै हजुरहरूलाई के के गर्दैछौँ र कस्तो हुँदैछ जस्ताको तस्तै तपाईहरुलाई हामीले देखाइरहेछौँ। अनि सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूले चाहिँ कविता तामाङको लागि केही सहयोग गरेर उसले वर्षौँसम्म मेडिसिन खानुपर्ने भएको छ। त्यो हुनाले केही यो घर बनाइसकेपछि पनि थोरै रकमहरू जम्मा भइदिएदेखि उसलाई राम्रो हुन्थ्यो भन्ने पनि छ। तर त्यो त परकै कुरा भयो। यो उसलाई चाहिँ घाँस बाँस यो छारी घाम पानी ओत्ने एउटा हामीले टहरा बनाइदिँदैछौँ। यसको लागि पनि थोरै एक एक इँटा र ट्रस देखि लिएर गिटी बलुवा काठपातको लागि थोरै थोरै सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै हाम्रो भिडियोलाई सेयर गरेर सहयोग गर्न मन हुँदा हुँदै पनि त्यस्तो खालको अप्सन भेटाइ नराख्नु भएको हुनसक्छ र त्यो सहयोगी मनसम्म पुर्याइदिन चाहिँ हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र कविता एकदमै रिकभर भइरहेकी छिन्। कविता अलिक मजाले मजबुत र अलिकति हिँड्न सक्ने भएपछि केही दिनपछि कवितालाई हामी यहाँ घर देखाउन ल्याउने र उहाँलाई पनि देखाउने छौँ, उसको घर कस्तो बन्दैछ भन्ने कुराहरू पनि हजुरहरूमाझ यही जानकारी राख्यौँ। र हामी सम्पूर्ण टिमहरू छरपष्ट भएर काम गरिरहेको छौँ। यहाँको कमान्ड मैले सम्हालिरहेको छु हैन। त्यो भएको हुनाले तपाईहरुलाई जस्ताको तस्तै के के हुँदैछ हामी हजुरहरूमाझ देखाइ नै रहनेछौँ, अपडेटहरू राखि नै रहनेछौँ। र तपाईहरुलाई सहयोग गर्ने मन हुँदाखेरि हाम्रो भिडियोको स्क्रिनमा नम्बर, व्हाट्सएप नम्बर हुन्छ, त्यहाँ तपाईहरुले त्यो नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। र तपाईहरुले हामीलाई सल्लाह सुझाव कमेन्ट बक्समा गएर तिता मिठा लागेको हरेक कुराहरू चाहिँ हामीलाई त्यहाँ दिन पनि सक्नुहुनेछ र कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ र फोनबाट पनि हामीलाई सल्लाह सुझाव जानकारीहरू दिन सक्नुहुनेछ। बाँस काटी चोयाको चट्ट छ पनि, टाइली त इँटा त बोक्नै पर्यो, अब यहाँ मान्छे छैन सघाउने, श्रमदान गर्नै पर्यो। अनुको घर बनाउँदा पनि बोक्दा बोक्दा हैरान भइयो थियो ढुङ्गा। यहाँ चाहिँ ब्लक अलि ठुलो ठुलो छ, त्यही भएर ब्लक बोक्नु पर्ने छ। हो, गरम न गरम हुँदो रहेछ हौ यो ब्लक। कति किलो जति होला हौ यो? एउटै 10-15 किलो छ क्यार है, लास्टै गरम छ त। बाँस काटी चोयाको चट्ट छ पनि, मिठो बोली बोलेर सोल्ठी लट्ठै म पनि। के रे यो टक्क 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 इँटा बोकियो भने भोलि हाल्न, भोलि अहिले एकछिनमा सजिलो हुन्छ क्या। दुईटा भरियो होइन, अब यता एउटा अर्को पनि बनाएर मिल्यो भने अर्को पनि भर्नुपर्छ छबु भाइ होइन, नभए त्यो एकछिनमा सुक्छ। अनि फेरि टक्क मसला चाहिँ कडा भएछ है, ठिक छ, त्यो कडै बनाउनुपर्छ होइन, मजाले फिटेर झ्याम्मा पारेर हाल्नुपर्छ। मिठो बोली बोलेर लठै म पनि, बाँस काटी चोयाको चट्ट छ पनि। ओफ, गर्मी पनि छ। हामी चाहिँ कविता तामाङको घर बनाउन चाहिँ श्रम गरिरहेको छौँ यो गर्मीमा पनि। ब्ल्याक बोय, ब्ल्याक बोय मान्छे चाहिँ झन् ब्ल्याक बोय हुने भयो होइन। यो इँटाले ठेल्दा पनि हुन्छ त्यहाँ मिलाएर, नभए केले। बाँस काटी चोयाको चट्ट छ पनि। कस्तो दामी नै फिटिएछ नि, ए अच्छा लेकिन भएछ ल त खतरा बनाएर भयो। मसला ल्याऊ, गर्मीले त मार्ने रहेछ नि यार। त्यो वाल हल्लिँदैन, वाल हल्लिएर सर्दैन यो।
त्यहाँ हाल्यो नि अहिले।
ए
निकालेको थियो, अडिरहेको थियो, भ्यास।
त्यहाँ अब भयो भने उ गर्नु, नभए ननिकाल्नु के, हालेपछि ननिकाल्नु ल। बरु अरू अरू हाल्नु भएन भने अरू कतै केही खोजेर छोडिदेऊ, अहिले सुक्छ। छ यो घर हेर्नुहोस्, यस्तो तरिकाले सबै हामी बनाइदिँदैछौँ कि यो क्युरिङ सिउरिङ भइरहेको छ। यतिखेर चाहिँ पिल्लर चाहिँ बसिरहेछ। अब यहाँ हेर्नुहोस्, अघि मैले देखाएको थिएँ पिल्लर चाहिँ कस्तो तरिकाले बस्यो भन्दाखेरि ल यस्तो तरिकाले बस्दैछ। र यहाँ सम्पूर्ण कामहरू भइरहेछ, यहाँ मिस्त्री भाइहरू काम गरिराख्नु भएको छ हैन। र यसरी चाहिँ खतरा गरी चाहिँ कविताको घर बनिरहेछ। पछाडि टोयलेटको काम पनि धमाधम भइरहेको छ। र यो अगाडिको भाग हो, अगाडिको भागमा चाहिँ यो रोड छ र यहाँ नजिक यो कविताको यो बरन्डाको भाग, बरन्डाको भागदेखि यो सट्ट यहाँ खाली आँगन ठुलै बस्नेछ। यहाँ नजिक चाहिँ दुईटा तिनटा बसै सिधै राख्यो भने पनि अडिने खालको यति जग्गा अगाडि राखेर चाहिँ यो पछाडि टक्क यस्तो खालको हामीले घर बनाइदिइरहेको छौँ। र भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा गएर हजुरहरूको प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। अहिले यति भन्दै आजको अपडेटबाट म बिदा हुन चाहे। श्याम बहादुर भुजेल, हस्त नमस्ते, सेवानुङ्ग।